दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के भइरहेको छ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा दुर्गा प्रसाईको प्रसङ्ग। दुर्गा प्रसाईलाई धरौटीमा छाड्न आदेशमा गम्भीर त्रुटि भएको भन्दै उच्च अदालत पाटनले दिएको आदेश विरुद्ध महान्यायाधीश वक्ताको कार्यालयले सर्वोच्च जाने बताएको छ। धरौटीमा छाड्न दिएको आदेश बदर गरी थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरी निवेदन दिने निर्णय गरेको हो। तसर्थ फेरि पनि दुर्गा प्रसाई जेल जाने सम्भावना छ। त्यस्तै अर्को समाचार, बहुविवाह गर्न मिल्ने कानुन आउन लागेको हो भन्ने प्रश्नमा गृहमन्त्री रमेश लेखक भन्छन्, कानुन मन्त्रालय, कानुन आयोग र महान्यायाधीश वक्ताको उपस्थितिमा संशोधन र परिमार्जन गर्छौं। बाहिर राजीनामा आएको चिन्ता र चासोलाई विधेयकले सम्बोधन गर्छ। देश र जनताको हितमा बनाउँछौँ। कानुनमा खराब कुरा आउँछन् भन्ने कुरा नगर्दा हुन्छ भन्ने मेरो आग्रह छ, उनले भनेका छन्। त्यस्तै कारागार मुक्त भएपछि मेडिकल व्यवसायी दुर्गा प्रसाई भन्छन्, जेलमा पनि छुट्टै नेपाल रहेछ, युनिभर्सिटी जस्तो। म जस्ता मान्छे जेल जानुपर्ने पनि रहेछ। त्यहाँ पनि ठूलो अनुशासन हुँदो रहेछ, मैले बुझे। धेरै कुरा सिक्न पाएँ। म त जहाँ पनि रमाउने मान्छे त्यहाँ पनि रमाएँ। म छुटेपछि त्यहाँका धेरै साथीहरू रुनुभएको थियो। मैले नेपाल र नेपालीको लागि यहाँभन्दा बलिदान दिने ठाउँ छैन। तपाईहरू पनि जाग्नुस् भन्न चाहन्छु, उनले भनेका छन्। बबई नदीमा पानीको सतह बढेपछि डुबान पर्न सक्ने स्थानहरूमा सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। सो नदीमा पानीको बहाव बढेपछि सुर्खेत र बर्दियाको विभिन्न स्थानहरू डुबानमा पर्न सक्ने भएकाले उद्धारको लागि सुरक्षा फौज परिचालन भएका छन्। बबई जलमापन केन्द्रमा जलसतह सतर्कता तह 7.17 मिटर पुगेको छ भने पानीको सतह बढ्ने क्रममा रहेको छ। जहाँ पानीको सतह 6.80 पुगेको छ, खतरा लेभल मानिन्छ। डुबान पर्न सक्ने स्थानहरूमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गण बर्दियाबाट सशस्त्र प्रहरी नायब निरीक्षक नरेन्द्र थापाको कमान्डरमा विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौजमा परिचालित भएको छ। त्यस्तै घरमै झुन्डिएको अवस्थामा मृत अवस्थामा भेटिएकी एक युवतीको घटनामा अनुसन्धान गर्न उनका श्रीमान सहित सासू र ससुरालाई पक्राउ गरेको छ। मृत भेटिएकी कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 की 17 वर्षीया सम्झना भट्टका श्रीमान पवन भट्ट, ससुरा हरिदत्त भट्ट र सासू किरण भट्टलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सम्झनाको माइती पक्षको जाहेरीको आधारमा प्रहरीले उनका श्रीमान 24 वर्षीय पवनलाई पक्राउ गरेको थियो। त्यसको लगत्तै उनका सासू र ससुरालाई समेत पक्राउ गरिएको उनले बताएका छन्। आत्महत्या दुरुत्साहनमा अनुसन्धानको लागि मृतकका श्रीमान सहित ससुराहरूलाई सासू ससुरालाई अदालतबाट म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान प्रक्रिया अघि बढाएका छौँ, प्रहरी नायब उपरीक्षक बोहराले हामीलाई भनेका छन्। बेलडाँडी 2 की सम्झना आइतबार सुत्ने कोठामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उनका माइती पक्षले श्रीमान र परिवारका सदस्यहरूले घरेलु हिंसा गर्ने, दाइजोको निहुमा यातना दिने र मानसिक तनाव दिने गरेको आरोप लगाएका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले हमासको कब्जामा रहेका नेपाली युवा विपिन जोशीको रिहाईको लागि सरकार समक्ष माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै जोशीको रिहाईको लागि परराष्ट्र मन्त्रीको ध्यानाकर्षण गराएका हुन्। उनले भने, हाम्रा नेपाली युवा विपिन जोशी सन् 2023 को अक्टोबर 7 मा हमासद्वारा कब्जा गरी बन्धक बनाइएको 2 वर्ष बित्न लागिसकेको छ। आजसम्म उहाँको स्थिति सार्वजनिक भएको छैन। नेपालको कुनै पनि देशलाई आफ्नो शत्रु राष्ट्र ठान्दैन। विपिन जोशीको रिहाईको लागि अझै प्रभावकारी कूटनीतिक कदम चाल्नको लागि म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं पेशागत तथा बुद्धिजीवी विभाग प्रमुख डाक्टर डिला सङ्ग्रौलाले बहुविवाहलाई कानुनी मान्यता दिने सरकारको प्रस्तावप्रति गम्भीर ध्यानाकर्षण भएको बताएकी छन्।
नेपाल महिला संघकी पूर्व अध्यक्ष समेत रहेकी सङ्ग्रौलाले मंगलबार एक विज्ञप्ति प्रकाशित गरी बहुविवाह फौजदारी अपराधको रूपमा रहेकाले यसलाई संशोधन गर्नुपर्ने कुरा अस्वीकार्य हुने उल्लेख गरेकी छन्। विज्ञप्तिमा भनिएको छ, बहुविवाह फौजदारी अपराध हो। बहुविवाह संशोधन प्रस्ताव नेपालको सामाजिक, सांस्कृतिक र नैतिक आधार विपरीत छ। मुलुक सामु थुप्रै महत्त्वपूर्ण विषयवस्तुहरू हुँदाहुँदै अहिले आएर बेसमयको बाँसुरी किन बजाउन खोजियो स्पष्ट छैन। सङ्ग्रौलाले बहुविवाह लैङ्गिक समानता र मानव अधिकार विपरीत रहेको भन्दै महिलाको स्वाभिमान र आत्मसम्मानमा चोट पुग्ने र महिला पुरुषबीच असमानता र विभाजन बढाउने पनि उल्लेख गरेकी छिन्। त्यस्तै अर्को समाचार, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत उत्पादनलाई हरेक नागरिकको आय आर्जनसँग जोड्ने गरी काम गरिरहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल सौर्य विद्युत उत्पादन सङ्घको वार्षिक उत्सव समारोहमा बोल्दै उनले विद्युतको आवश्यकता बढिरहेको अवस्थामा चुनौतीहरू पनि थपिँदै गइरहेको बताएका छन्। विद्युत आपूर्तिको माग व्यवस्थापनको लागि आवश्यक पर्ने गृहकार्य जुन ढङ्गबाट अघि बढाउनु पर्ने हो त्यो हुन नसकेको पनि बताएका छन्। उनले भने, विद्युतको आवश्यकता एकातिर दिनानुदिन बढिरहेको छ, अर्कोतिर चुनौतीहरू पनि उत्तिकै थपिँदै गइरहेका छन्। वातावरण असरको कुरा छन्, यसको सम्बन्धमा समाधान गर्नुपर्नेछ। विद्युत आपूर्तिको मागहरू बढेको छ, त्यसको सम्बोधन व्यवस्थापन पनि गर्नु छ। व्यवस्थापनको लागि आवश्यक गृहकार्य जुन ढङ्गबाट अगाडि बढाउनु पर्ने हो त्यो हुन सकिरहेको छैन। त्यसलाई तीव्रता दिन आवश्यक छ। हामीले हाम्रो विद्युत उत्पादनलाई हरेक नागरिकको आय आर्जनसँग जोड्ने गरी काम गरिराखेका छौँ, मन्त्री खड्काले भनेका छन्। त्यस्तै अर्को समाचार रहेको छ, संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पदाधिकारी हेरफेर विवरणमा अद्यावधिकका लागि पटक पटक विवरण बुझाएर ताकेता गर्दा समेत निर्वाचन आयोगले अस्वाभाविक रूपमा रोकिरहेको छ। बरु उल्टै पार्टीबाट निष्कासित मुकुल ढकाललाई महामन्त्री कायमै रहेको पत्र दिएर रासोपामाथि राजनीति गरिरहेको आयोगले त्यसपछि बुझाएको विवरण पनि अद्यावधिक गरिरहेको छैन। पछिल्लो पटक 4 साउनमा महामन्त्री कविन्द्र बुर्लाकोटी नेतृत्वको टोलीले कानुन व्यवसायीलाई समेत लिएर आयोगको कार्यालयमा पुगी विवरण अद्यावधिक नहुनुको कारण समेत मागेको थियो। टोलीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयोगका सचिव महादेव पन्थ र राजनीतिक दल व्यवस्थापन शाखा प्रमुख विष्णु प्रसाद पौडेलसँग लगायत छलफल गरेको थियो। आयोगका पदाधिकारीहरूले छिट्टै हुने आश्वासन दिएर रासोपा टोलीलाई फर्काएका थिए। त्यस्तै अर्को समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली काङ्ग्रेसलाई जवाब फर्काएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद दीपक बहादुर सिंहले काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेलाई जवाब फर्काएका छन्। सोमबारको बैठकमा प्रमुख सचेतक घिमिरेले रासोपा र राप्रपालाई संसद उभ्याएर अरूलाई गाली गरेर बाहिरिने प्रवृत्ति रोक्न सुझाव दिँदै अन्यथा प्रतिवादमा उत्रने चेतावनी समेत दिएका थिए। हिजो मात्रै त्यस सदनमा भिजिट भिसाको नाममा बहिष्कार गर्नेहरूलाई हामी सभासदहरूले प्रतिवादमा उत्रिनुपर्छ भन्ने काङ्ग्रेसका प्रमुख सचेतकले भनिसक्नु भएको छ। राप्रपाका सांसद सिंहले भने, के सरकारको सुशासन भएको यही हो? भिजिट भिसामा दैनिक 50 लाख रुपैयाँ असुली धन्दा गरेर हाम्रो छोराछोरीलाई विदेश पठाउने, ती विदेशमा गएपछि बिचल्ली हुँदा कुनै पनि वास्ता नगर्ने दिनको लागि गणतन्त्र ल्याएको हो भनेर आक्रोशपूर्ण जवाब फर्काएका छन्। त्यस्तै अर्को समाचार, लगातारको वर्षाको कारण पहिरो जाँदा मदन भण्डारी राजमार्ग अन्तर्गत रिदी तम्घा सडक बन्द भएको छ। उक्त सडक अन्तर्गत रुरु क्षेत्र गाउँपालिका 3 बाख्रे भिरमा पहिरो खसेपछि त्यो सडक अवरुद्ध भएको जानकारीमा आएको छ। रिदी तम्घा सडक खण्ड फराकिलो बनाउने काम भइरहेको छ। त्यसैगरी आज बिहानदेखि अवरुद्ध बनेको कालीगण्डकी करिडोर, रिडी वामी टक्सार र रिडी खजर्याङ सडक बिहानदेखि सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय सूचनाका अधिकारी प्रहरी नायब उपरीक्षक गङ्गा बहादुर सारूले जानकारी दिएका छन्। 3 दिनदेखि गुल्मी सहित आसपासका क्षेत्रमा निरन्तर वर्षा भइरहेको छ। बाढी र पहिरोको जोखिम बढ्न सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयले तटीय क्षेत्रका नागरिकलाई पनि सचेत बनाएको छ। त्यस्तै आजको अन्तिम समाचार, संयुक्त राष्ट्र बालकोष युनिसेफले इजरायली बमबारी र भोकमरीको कारण गाजापट्टीका दैनिक लगभग 28 बालबालिकाहरू ज्यान गुमाउनु परेको बताएको छ। गाजामा बमबारीबाट मृत्यु, कुपोषण र भोकमरीबाट मृत्यु, सहायता र महत्त्वपूर्ण सेवाहरूको अभावले मृत्यु। युनिसेफले एक्समा गरेको पोस्टमा भनिएको छ, गाजामा दैनिक औसत 28 बालबालिका कक्षा कोठाको आकारमा मारिएका छन्। एजेन्सीले गाजाका बालबालिकाहरूलाई खाना, सफा पानी, औषधि र सुरक्षाको तत्कालै आवश्यकतामा जोड दिँदै भनेको छ, कुनै पनि कुराभन्दा बढी उनीहरूलाई युद्ध विराम चाहिन्छ। इजरायली सेनाले मार्च 2 देखि गाजाको सीमा नाकाहरू बन्द गरेको छ। गाजामा बम विस्फोट र भोकमरीको कारण दैनिक 28 बालबालिकाहरूले ज्यान गुमाइरहेका छन्।